मंसिर 15 गतेदेखि सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने निर्णय, संशोधित नियमावली पूर्ण रूपमा कार्यान्वयन गरिने, प्रधान न्यायाधीशलाई हटाउन माग गर्दै पापडको मार्च पास। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएर हटाउन माग गर्दै शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापडले बिहिबार मार्च पास गरेको छ। पापडले बिहिबार दिउँसो सर्वोच्च अदालतको गेटदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म मार्च पास गरेको हो। जबरालाई तत्काल महाभियोगको प्रक्रिया थाल्दै न्यायालयमा भएको वर्तमान गतिरोध तोड्न र न्यायपालिका रूपान्तरणका निम्ति संविधान संशोधन सहितको तयारी गर्ने गरी दबाब दिन मार्च पास गरेको पापडले जनाएको छ।
नेपाल सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले संवैधानिक दायित्व निर्वाह गर्नुहोस्, तपाईँ पन्छिने काम नगर्नुहोस्। तपाईँले हिजोका दिनमा संरक्षण गर्न खोज्नुभएको हो भने यो जनताको अन्याय हुन्छ, जनतामाथिको अन्याय हुन्छ। जनतामाथिको अन्याय टुलु टुलु हेरेर बस्ने नेपाल सरकारको काम होइन, व्यवस्थापिकाको काम होइन। यो काम नहोस्, संविधान अनुसारको संवैधानिक सर्वोच्चता कायम राख्नको लागि कदम चालियोस् भन्ने कुराहरू पनि हामी राख्यौँ। यति कुरा राख्दै हामी निरन्तर सङ्घर्षमा निरन्तर हामी अगाडि बढिरहेका छौँ।
सर्वोच्च अदालतको गेटबाट सुरु भएको मार्च माइतीघर भद्रकाली हुँदै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म पुगेको थियो। नेपाल बारबाट माइतीघरसम्म जाँदा प्रहरीले उनीहरूलाई प्लेकार्ड र ब्यानरहरू बन्द गर्न लगाएको थियो। मार्च पासमा सहभागीहरूले जबरालाई महाभियोग लगाउन र उनको सम्पत्ति छानबिन गर्न माग गरेका छन्।
हाम्रो स्वार्थको लागि यो लडाइँ होइन साथीहरू, यो हाम्रो जनताको लागि स्वच्छ र स्वतन्त्र र निर्भीक रूपमा चाहिँ न्याय प्रदान होस् भनेर त्यो उद्देश्य हासिल गर्नलाई हामी सबै न्यायकर्मीहरू र पेसाकर्मीहरू आफ्नो आम्दानीको माया मारेर आफ्नो पेसालाई स्थगन गरेर हामी आन्दोलनमा उत्रेको हो। यसमा हाम्रो ऐक्यबद्धता हाम्रो रहन्छ र हाम्रा विभिन्न जिल्ला जिल्लाबाट पनि उहाँहरूलाई पनि अब चाहिँ बोलाउनु पर्यो, हामीलाई पनि सहभागी गर्नु पर्यो भन्ने आवाज उठिरहेको सन्दर्भमा अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले अब सर्वोच्च अदालतमा फर्केर प्रधान न्यायाधीश भएर न्याय सम्पादन गर्ने अवस्थाको समाप्ति भइसकेको घोषणा आज यहाँबाट म घोषणा गर्न चाहन्छु।
पापडमा नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ, नेपाल शिक्षक महासंघ, नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल जनस्वास्थ्य संघ तथा नेपाल आदिवासी जनजाति महासंघ आबद्ध छन्। राणाको राजीनामा माग गर्दै नेपाल बारले मंसिर 7 गतेबाट आन्दोलन थालेको हो। प्रधान न्यायाधीश राणाले राजीनामा नदिने अडान कायम राखेपछि बारले आन्दोलनलाई निरन्तरता दिएको हो। बारको आन्दोलनमा विभिन्न पेसाकर्मीको पनि समर्थन रहेको छ। शुक्रबारबाट सुरु हुने एमालेको 10औं महाधिवेशनको तयारी पूरा। विदेशी पार्टीका 15 पाहुना उपस्थित हुने, प्रधानमन्त्री देउवाले सम्बोधन गर्ने।
नेकपा एमालेको 10औं महाधिवेशनमा आतिथ्य ग्रहण गर्न भारतबाट विभिन्न 5 दलका नेता आउने भएका छन्। भारतबाट पूर्व स्वास्थ्य मन्त्री तथा भारतीय जनता पार्टीका नेता हर्षवर्धनको नेतृत्वमा एउटा टोली आइसकेको छ। त्यस्तै भारतबाटै अन्य 4 राजनैतिक दलका प्रतिनिधि पनि आउने भएका एमाले विदेश विभागका प्रमुख डाक्टर राजन भट्टराईले बताए।
भारतबाट 5वटा राजनीतिक दलले भाग लिने र उहाँहरूको प्रतिनिधि आउने कुराको चाहिँ सुनिश्चितता भएको छ। दोस्रो ती पाँचवटाको म यहाँहरूको अगाडि नाम राख्न चाहन्छु। भारतीय जनता पार्टीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा अथवा बीजेपीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा एक टोली आज काठमाडौँ आइपुग्दैछ। त्यसपछि इन्डियन कङ्ग्रेस अर्थात् कङ्ग्रेस आई को तर्फबाट पनि डेलिगेट्स उहाँ चाहिँ भोलि मात्र आइपुग्ने कुरा भएको छ। त्यसै गरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका प्रतिनिधिका काठमाडौँ आइसक्नु भएको छ।
तर उत्तरी छिमेकी चीनबाट भने चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भिडियो सन्देश मात्रै पठाउने भएका छन्। कोरोना महामारीका कारण देखाउँदै सीपीसीका कुनै पनि नेता नेपाल नआउने भएका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङ पनि करिब एक वर्षदेखि कुनै पनि देशको भ्रमणमा निस्किएका छैनन्।
हाम्रो पार्टीको यो कोरोना अब यहाँहरू सबैलाई थाहा छ, यो महामारीका कारणले अहिले अन्तर्राष्ट्रिय ट्राभल गर्नका लागि सम्बन्धित मुलुकले अनुमति नै नदिइरहेको अवस्था छ। कतिपय मुलुकमा आउने भनेर हामीसित कन्फर्म गर्नुभएको, जस्तै फ्रेन्च कम्युनिस्ट पार्टीको डेलिगेट्स उहाँ अन्तिम आवरमा आएर आफै एक्सिडेन्टमा पर्नुभएछ, जो आउने भनेर सबै तयारी गरिसकेको उहाँले अन्तिम आवरमा आएर आउन सक्दिनँ भनेर खबर पठाउनु भयो। जर्मनीहरूले, जर्मनका पार्टी दुईवटा पार्टीहरू, हामीले त तीनवटा पार्टीलाई पठाएका थियौँ निमन्त्रणा, दुईवटा पार्टीहरूले कोरोनाकै कारण हामी आउन पाएनौँ, अन्यथा नदिदिनुहोस् भनेर भनिएका छन्। यसभन्दा बाहेक हाम्रो अर्को छिमेकी मुलुक चीनबाट चिनिया कम्युनिस्ट पार्टी अब सधैँभरि हाम्रो महाधिवेशनमा आइरहेको, पाँचौँ महाधिवेशन 1993 देखि लगातार आइरहेको पार्टी यसपालि उहाँहरूले आउन सक्दैनौँ भनेर भिडियो सन्देश पठाउने कुरा गर्नुभएको छ।
चीनबाट सन् 1993 देखि अहिलेसम्म भएका सबै महाधिवेशनमा अतिथि आउने गरेका थिए। भट्टराईका अनुसार महाधिवेशनमा सहभागी हुन 8 देशबाट 15 जना प्रतिनिधि आउने पक्का भएको छ। हालसम्म 25वटा देशबाट शुभकामना सन्देश आइसकेको छ। एमाले चीन, म्यानमारदेखि उत्तर कोरियाका कम्युनिस्ट पार्टीलाई समेत निमन्त्रणा गरेको थियो।
महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने एमालेको तयारी। चितवनमा 2175 प्रतिनिधि सहभागी।
नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेको दशौं महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने दावी गरेका छन्। उनले बिहिबार दिउँसो एमाले महाधिवेशन स्थल चितवनको नारायणी नदी किनारमा पत्रकार सम्मेलन गर्दै नेतृत्व सर्वसम्मत हुने दावी गरेका हुन्। एमाले उपाध्यक्ष भीम रावलले अध्यक्षमा दावेदारी गरिरहेका बेला सचिव भट्टराईको यस्तो भनाई सार्वजनिक भएको हो। महाधिवेशन ऐतिहासिक हुने भट्टराईको भनाइ छ। यो साता एमाले महाधिवेशनमा केन्द्रित हुने र महाधिवेशन सम्पन्न भएपछि स्थानीय प्रदेश र संघीय तीनै तहको चुनावमा पार्टी केन्द्रित हुने एमाले जनाएको छ। नेता भट्टराईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल उपस्थित हुने विश्वास लिएको बताए।
यो महाधिवेशनमा भोलि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति हुनेछ। उहाँले सम्बोधन गर्नुहुनेछ प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापतिको हैसियत, साथै अन्य राजनीतिक दलका अध्यक्षज्यूहरू पनि यो महाधिवेशनमा सम्बोधनका निम्ति आउनुहुनेछ। उहाँहरूले हामीलाई सूचित गर्नुभएको छ, सूचना दिनुभएको छ। महाधिवेशनमा कुल 2175 जना प्रतिनिधिहरूको सहभागिता हुनेछ। यसमा भूगोलबाट, जनसङ्गठनबाट, विभागबाट, त्यस्तै सम्पर्क कमिटीहरूबाट र प्रवासका कमिटीहरूबाट निर्वाचित र 106 जना 5% मनोनयनको क्षेत्रभित्र केन्द्रीय कमिटीबाट मनोनित गरिकन 2175 जना प्रतिनिधिहरू हुनुहुन्छ। 103 जना पर्यवेक्षकहरू हुनुहुन्छ। पर्यवेक्षक भनेको हाम्रो सल्लाहकार कमिटी, सल्लाहकार कमिटीबाट 15 जना प्रतिनिधि हुनुहुन्छ। त्यो बाहेक हाम्रा चाहिँ बाका पुराना जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू सल्लाहकार कमिटीमा हुनुहुन्छ र उहाँहरू सबै पर्यवेक्षकहरूमा यो महाधिवेशनमा भाग लिनुहुन्छ 103 जना। त्यस्तै कुल प्रतिनिधिमा 627 जना महिला प्रतिनिधि हुनुहुन्छ। यो हाम्रो झन्डै झन्डै 33% हो।
महाधिवेशन उद्घाटन कार्यक्रममा सार्वजनिक सवारीको आवागमन बन्द गर्ने बारे स्थानीय प्रशासनले पार्टीसँग कुनै पनि छलफल नगरेको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा भट्टराईले शुक्रबार सार्वजनिक यातायात चल्न पाउनु पर्ने बताए। शुक्रबारदेखि एमालेको दशौं महाधिवेशन सुरु हुँदैछ। महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू चितवन पुगिसकेका छन्। महाधिवेशनका लागि देशभरिबाट प्रतिनिधि चितवन पुग्ने क्रम जारी रहेको छ। महाधिवेशन मंसिर 12 गतेसम्म सञ्चालन हुनेछ। महाधिवेशनमा 2175 प्रतिनिधि सहभागी हुने भएका छन्। निर्वाचित र मनोनित गरी 2175 प्रतिनिधि महाधिवेशनमा सहभागी हुने भएका हुन्। यसअघि कार्तिक 27 गते देशभरिबाट 1159 प्रतिनिधि सहभागीका लागि निर्वाचित भएका थिए।
कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 30 जिल्लाको अधिवेशन सम्पन्न। संस्थापन र इतर समूहबीच घम्साघम्सी, 16 जिल्लामा देउबा समूह हाबी। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 30 जिल्लाको अधिवेशन सकिएको छ। ती जिल्लामा सभापति सहित जिल्ला कार्यसमिति र केन्द्रीय महाधिवेशन प्रतिनिधिको टुङ्गो लागिसकेको छ। केन्द्रीय निर्वाचन समितिका अनुसार दोस्रो चरणमा 16 जिल्लाको अधिवेशन भएको हो। 14 हिमाली जिल्लाको अधिवेशन यसअघि नै भइसकेको थियो। 30 जिल्लाको परिणाम आउँदा सभापति शेरबहादुर देउबा पक्ष बलियो देखिएको छ। देउबा पक्षले 16 जिल्लामा सभापति जितेको छ। त्यस्तै 14 जिल्लामा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेताहरू जिल्ला सभापतिमा चुनिएका छन्। केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले पछिल्लो पटक ओखलढुङ्गा सभापतिमा तेजेन्द्र खनाल, रुकुम पश्चिम सभापतिमा प्रेमबहादुर ओली, डोटी सभापतिमा नरेन्द्र बहादुर सिंह, डोल्पा सभापतिमा दिपेन्द्र बहादुर शाही, जुम्ला सभापतिमा कर्णबहादुर शाही र जाजरकोट सभापतिमा वेदराज सिंह निर्वाचित भएको जानकारी दिए। त्यस्तै तेह्रथुम सभापतिमा अर्जुन बहादुर तुम्बा हाङफे र रोल्पा सभापतिमा किशोर आचार्य निर्वाचित भएका छन्। त्यस्तै भोजपुरमा विनोद बान्तावा, डडेलधुरामा भीमबहादुर साउद, पाँचथरमा रूपनारायण जबेगु, प्युठानमा विष्णु कुमार गिरी, अर्घाखाँचीमा केशव श्रेष्ठ, सल्यानमा केशबहादुर विष्ट, लमजुङमा टकराज गुरुङ र बैतडीमा चतुरबहादुर चन्द जिल्ला सभापतिमा निर्वाचित भएका छन्। कंग्रेसले सोमबारदेखि क्षेत्रीय अधिवेशन र एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन गरिरहेको छ। जस अन्तर्गत एकमात्र निर्वाचन क्षेत्र भएका 35 जिल्लामध्ये 32 जिल्लाको अधिवेशन भएको सचिव श्रेष्ठले जानकारी दिए। कंग्रेसमा नेतृत्व हत्याउन शीर्ष नेताको कसरत, निधिद्वारा सभापति जितेपछिका आफ्ना योजना र प्रतिबद्धता सार्वजनिक। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले कंग्रेसको 14औं महाधिवेशनबाट सभापति जितेपछिका आफ्ना योजना र प्रतिबद्धता सार्वजनिक गरेका छन्। आफ्नो सम्पर्क कार्यालय थापा गाउँमा बिहिबार एक कार्यक्रम आयोजना गरी उनले आफ्ना योजना र प्रतिबद्धता सार्वजनिक गरेका हुन्। उनले आफू नेपाली कंग्रेसलाई देशको एकमात्र सुसंगठित, सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढाउन सभापतिमा लड्न लागेको बताए। निधिले देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा कंग्रेसलाई पुनर्स्थापित गराउने, भातृ तथा शुभेच्छुक संस्थाहरू र जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समय अनुकूल, विधिसम्मत, सङ्गठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने उनले आफ्नो योजना सुनाएका छन्। तीनवटै तहको आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई बहुमतका साथ विजयी गराउने प्रतिबद्धता उनले जनाए। उनले आगामी निर्वाचनपछि कंग्रेसको एकमात्र सरकार बनाउने उद्देश्य आफूले बोलेको पनि बताए।
म सभापतिको उम्मेदवार छु। अहिले चुनावी घोषणापत्र पनि जारी तपाईँहरूको सामु गरेँ र अब आउने 21 गते जुन नोमिनेसन हुन्छ त्यो नोमिनेसनको दिनमा म सभापतिको पदमा दर्ता गराउँछु। आफ्नो विगतलाई फर्केर हेर्दा मैले 13-14 वर्षको किशोर वयदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा करिब 53 वर्ष सक्रियतापूर्वक व्यतीत गरिसकेको छु। लोकतन्त्र प्राप्तिका लागि विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेल नेलको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु।
निधिले आफू सभापति भएमा कंग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले नयाँ पुस्तालाई वर्तमान राजनैतिक प्रणाली र कंग्रेसप्रति आकर्षित गर्दै सक्रिय रूपमा सहभागी गराउने योजना पनि सार्वजनिक गरेका छन्। निधिले आफ्नो नेतृत्वमा कंग्रेसले आगामी तिनै तहका निर्वाचनमा बहुमत हासिल गर्न सक्ने दावी गरे।
शेरबहादुर त एकदम सर्वोच्च मार्गदर्शक भइहाल्नुहुन्छ उहाँ त। र शेरबहादुरजी, रामचन्द्रजी उहाँहरूलाई हामीले नेपाली काङ्ग्रेसको सबभन्दा सर्वोच्च पदमा सर्वोच्च नेताको रूपमा जसरी गणेशमानजी, किशुनजीहरू हुनुहुन्थ्यो त्यस्तै हामी राख्छौँ। र राज्यको हामीले छलफल गरेका छौँ। हामीले 3जनाले चारजनाले छलफल गर्दा उहाँहरूलाई राज्यको फरक भूमिका हुनसक्छ, त्यो अहिले नै भनिरहनु परेन। राज्यको अरू धेरै पार्टीको भूमिका र राज्यको पनि भूमिका छ। राज्य पार्टीको उहाँहरू तपाईँले हामीलाई गाइडलाइन गर्नुहोला, मार्गनिर्देशन गर्नुहोला, उहाँहरूले भनेअनुसार नै हामी पार्टीको सञ्चालन गर्छौँ। उहाँहरूको मार्गदर्शन अनुसार सञ्चालन गर्छौँ हामी।
निधिले कंग्रेसका सदस्यहरूलाई उद्यमशील, कर्मशील, आत्मनिर्भर र स्वरोजगार बनाउन चरणबद्ध कार्ययोजनाहरू बनाउने पनि दावी गरेका छन्। विवश युवाहरूलाई स्वदेशमा नै रोजगार सिर्जना गर्न समयबद्ध योजनाहरू बनाउने उनले आश्वासन दिए। निधिले पार्टीका सदस्यहरूमा पठन संस्कृतिको विकास गर्न ओडादेखि जिल्लासम्म कंग्रेस पुस्तकालय स्थापना गरी पार्टी साहित्य अध्ययनलाई अनिवार्य गराउने योजना पनि सुनाए। कंग्रेसको महाधिवेशन मंसिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला र प्रकाशमान सिंह समेत आकांक्षी रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पदमा लिङ्गदेनद्वारा उम्मेदवारी घोषणा। देशमा कंग्रेस र कम्युनिस्टले गर्न नसकेको काम गर्ने दावी।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। नेपालगञ्जका मेयर समेत रहेका नेता धवल शमशेर राणाको समर्थनमा लिङ्गदेनले बिहिबार अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा कार्यक्रममा लिङ्गदेनले अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीलाई बन्धक बनाएर राखेको भन्दै अब पार्टीको परम्परागत गुट अन्त्य गर्ने बताए। उनले आफू पार्टीका अध्यक्ष बने देशमा कंग्रेस कम्युनिस्टले गर्न नसकेको काम गर्ने दावी गरे। राजसंस्था पुनर्स्थापना, हिन्दू राज्य, संघीयता खारेजसम्मको अभियानलाई धोका दिने भएकाले पार्टीलाई अगाडि बढाउनु पर्ने उनको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा नेताहरू, खास गरी अहिलेका अध्यक्षत्रयले यो पार्टीलाई लगाउनु भएको सबभन्दा ठुलो गुणको रूपमा कि तपाईहरू मात्रै अथवा तपाईहरू भइन्जेल मात्रै यो राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन, तपाईहरू नभएर पनि तपाईहरूको जीवनका पछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउने मान्छे छ र त्यो चलाउने मान्छे तपाईहरूले उत्पादन गरिसक्नु भएको छ र त्यो मान्छे हामी हौँ भनेर सुनाउन, औपचारिक रूपमा सुनाउन हामी यहाँ आज उपस्थित भएका छौँ।
कार्यक्रममा नेता धवल शमशेरले पार्टीमा नयाँ अनुहार दिन नसके राप्रपाको अस्तित्व संकटमा पर्ने बताए। आफूहरूले पार्टीमा नयाँ सुरुवात गर्न लागेको राणाले बताए। उनले आफूले एक कदम पछाडि सरेर लिङ्गदेनलाई अध्यक्षमा समर्थन गरेको बताए।
हामीले नयाँ चेहरा दिनुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ। चाहेर नचाहेर नेपाली जनताले हाम्रा नेतृत्वलाई नपत्याउने भए अब नेतृत्व परिवर्तन गरेर अगाडि हिम्मत गरेर अगाडि बढ्नुपर्छ। पार्टीको पनि राम्रो भविष्य छ, कार्यकर्ताको राम्रो भविष्य छ र साथै साथ जनताको पनि राम्रो भविष्य यो पार्टीसित छ। हामीले एउटा न्यू बिगिनिङ भन्छ, नयाँ सुरुवात गर्ने प्रयास गरेको छौँ। पार्टीको लागि मात्रै होइन, कार्यकर्ताको लागि मात्रै होइन, देशैको लागि एउटा न्यू बिगिनिङ, नयाँ सुरुवातको एउटा थालनी भइरहेको छ र पार्टी चाहिन्छ। राजाको ग्राफ हेर्नुहोस्, यति माथि उठेको छ। हजारौँको सङ्ख्यामा युवाहरू राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा देखिए।
लिङ्गदेन प्रदेशमा बलियो देखिएका छन्। 7 प्रदेशमध्ये 3मा लिङ्गदेन समूहबाट अध्यक्षमा निर्वाचित भएका छन् भने 2वटा प्रदेशमा कमल थापा र एक प्रदेशमा पशुपति शमशेर राणा पक्षधर अध्यक्षमा निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदय कुन समूहका हुन् खुल्न सकेको छैन। लिङ्गदेन पक्षधरले प्रदेश 2, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश अध्यक्षमा निर्वाचित भएका हुन्। प्रदेश 1 र बागमती प्रदेशमा कमल थापा समूहबाट अध्यक्षमा निर्वाचित हुँदा कर्णाली प्रदेशमा पशुपति पक्षधर अध्यक्षमा निर्वाचित भएका हुन्। पछिल्लो समय थापा, राणा र प्रकाशचन्द्र लोहनीप्रति असन्तुष्ट युवा समूहले लिङ्गदेनलाई समर्थन जनाएका छन्। राप्रपाको महाधिवेशन मंसिर 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेलले उद्योगहरूले सरकारले तोकेको ठाउँमा नै उद्योग खोल्नुपर्ने बताएका छन्। बुधबार उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको परिसंवाद कार्यक्रममा बोल्दै उद्योग सचिव पोखरेलले उद्योगीहरूले जग्गा खरिद गरेर उद्योग स्थापना गर्न असम्भव भएकाले सरकारले तोकेको स्थानमा उद्योग खोल्नुपर्ने बताए। उनले उद्योग स्थापनाका लागि जग्गा प्राप्ति अति महँगो र जग्गा पाउने मुस्किल भएकाले सरकारले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सेज र औद्योगिक ग्रामको नीति ल्याएको बताए। सचिव पोखरेलले यही नीति अनुसार उद्योगीहरूले उद्योग स्थापनाको लागि जग्गा खोज्नु नपर्ने तर उद्योगीले सरकारले तोकेको स्थानमा उद्योग खोल्नुपर्ने बताए।
राज्यको पहिलो कर्तव्य भनेको मुलुकमा जनताको हित हो। तपाईँको उत्पादनले राष्ट्रिय उत्पादन धान्छ धान्दैन, जनताको उपभोग क्षमतालाई कभर गर्छ गर्दैन, यी सबै कुरालाई राज्यले विश्लेषण गरिएको हुन्छ। त्यस कारण हामीले यो उद्योग त्यो उद्योग, उद्योग र व्यापार कुनैमा विभेद राज्यले गर्दैन। राज्यले जहिले पनि विकर सेक्सनको प्रोटेक्सन चाहिँ गर्छ, राज्यको कर्तव्य हो। त्यस हुनाले मैले यहाँलाई विनम्रतापूर्वक अत्यन्त अनुरोध के गर्छु भने, है यहाँहरूले भन्नुभएको छ औद्योगिक उत्पादनलाई लागत प्रभावी गराउने कसरी भन्ने आजको परिसंवादको मूल विषयमा म आउँछु पछि। त्यही विषयमा रहेर यहाँहरूले उठाएका सबै कुराहरूलाई मैले स्वागत गर्दै एउटा कुरामा फरक मत राख्छु। अन्तिम नाफामा कर तिर्दैन चाहिँ नभन्नु होला। मुलुक कसरी चल्छ ल भन्नुहोस्, केले चल्छ होइन? तपाईँलाई पनि पूर्वाधार चाहिएको छ, मलाई पनि पूर्वाधार चाहिएको छ। तपाईँलाई भौतिक पूर्वाधार चाहिएको होला, मलाई सामाजिक पूर्वाधार चाहिएको छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको अहिलेको सबैभन्दा ठूलो समस्या उच्च आयात भएको बताए। सरकारले निर्यात प्रबन्धनका लागि गम्भीर रूपमा नलागेको गुनासो गरे। गोल्छाले मुलुकको औद्योगिक क्षेत्रको विकास गर्न सरकारले निर्यातकर्तालाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने बताए। उनले अहिले मुलुकमा उत्पादन भन्दा पनि आयातमा निर्भर भएको बताए। उनले नेपालमा धेरै लामो समयदेखि राजनैतिक दल, सरकार र कर्मचारीहरूले उद्योगका कुरा गर्ने गरेको तर औद्योगिक विकास गर्नको लागि कोही पनि अग्रसर नभएको बताए। अहिलेको मुलुकको प्रमुख चुनौती भनेको चुलिदो व्यापार घाटा भएको अध्यक्ष गोल्छाले बताए।
धेरै लामो समयदेखि गरिरहेका छौँ। उद्योग, मलाई लाग्छ यस्तो कुनै राजनीतिक पार्टी छैन होला जसले निजी क्षेत्र र उद्योगको बारेमा कुरा गरेका छैनन्। हरेक सरकारले, हरेक ब्युरोक्रेसीले उद्योगको बारेमा र उद्योगको महत्त्वको बारेमा कुरा गरेका छन्। किनभने अहिले हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो चुनौती अहिले चुलिदो व्यापार घाटा नै हो। हामी देशमा स्वदेशमा उत्पादन गर्न सकेका छैनौँ र अहिले हामी सबै कुरा आयात गरेर, आयातमै हाम्रो राजस्व सङ्कलन गरेर हामी राज्य सञ्चालन गरिरहेका छौँ। जबसम्म देशमा रोजगारी सिर्जना गर्न सक्दैनौँ, जबसम्म हामी देशमा भ्याल्यु एडिसन गर्न सक्दैनौँ, हाम्रो देशको दिगो आर्थिक विकास चाहिँ हुन सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ।
महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले उद्योग मन्त्रालय सरकारको प्राथमिकतामा नपरेको गुनासो गरे। वरिष्ठ उपाध्यक्ष ढकालले कोरोना महामारी पछि उद्योग सरकारको प्राथमिकतामा पर्न नै नसकेको बताए। यो विषयमा सबै उद्योगी, व्यवसायी तथा व्यवसायी संगठनहरू जानकार रहेको उनको भनाइ थियो। सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन उद्योग बढाउने गरी काम उद्योग मैत्री नीति नै नआएको वरिष्ठ उपाध्यक्ष ढकालले बताए।
मैले केही कुराहरू हामी सबैजनाले चाहिँ फिल गरेको कुरा चाहिँ के छ भने उद्योग मन्त्रालय वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट पनि खासै प्रायोरिटीमा चाहिँ परेको अवस्था चाहिँ देखिएको छैन। यो चाहिँ अब कसरी म यसलाई भन्न खोजेको भने वास्तवमा यो कोभिडले जुन एउटा चाहिँ थला परेको अर्थतन्त्र भनौँ, उद्योग व्यवसायहरू, जहाँ चाहिँ अब हुन त श्रीमान सचिवज्यू धेरै नै एक्टिभ हिसाबले उहाँले सचिव स्तरीय हिसाबले उहाँले धेरै काम गर्नुभएको चाहिँ छ। तर अब वास्तवमा चाहिँ हाम्रो नयाँ मन्त्रीमण्डल चाहिँ भन्नाले भइसके, भन्नाले उ गरिसकेपछि पनि वास्तवमा यो मन्त्रालयले चाहिँ अहिलेसम्म चाहिँ भन्नाले चाहिँ भनौँ न मन्त्रालयको चाहिँ नेतृत्व पाउन चाहिँ सकेको छैन। हुन त सम्माननीय प्रधानमन्त्रीले चाहिँ भन्नाले हेरिरहनु भएको चाहिँ छ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले उद्योग क्षेत्रमा रहेका हरेक समस्या समाधान सरकारले गर्नुपर्ने तथा देशमा औद्योगिक वातावरणको सिर्जना गर्न सरकारले विभिन्न परियोजनामा लिने कर छुटाउन माग गरेका थिए।
घर र समाजको ऐक्यबद्धता, लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता भन्ने नारासहित नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 सुरु भएको छ। बिहिबार काठमाडौँको माइतीघरबाट महिलाको निम्ति महिला मञ्च नेपाल, नेपाल महिला एकता समाज लगायतका सङ्घ संस्थाहरूले नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 सुरु गरेका हुन्। अभियानमा सहभागीहरूले महिलामाथि कुनै पनि लैङ्गिक विभेद हुन नहुने बताएका छन्। उनीहरूले महिला आन्दोलनबाट प्राप्त गरेका अधिकारलाई सम्मान गर्दै आगामी दिनमा अझ बढी सङ्घर्ष गर्नुपर्नेतर्फ सचेत गराउनलाई 16 दिने महिला हिंसा विरुद्धको अभियान सुरु गर्नु परेको बताए। समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन नहुँदा घरभित्रै हिंसाको विकराल अवस्था सिर्जना भइरहेको पनि उनीहरूको तर्क छ। कार्यक्रममा सहभागी बनेकाहरूले महिला हिंसाको मुद्दालाई अहिलेसम्म महिलाको मुद्दाको रूपमा मात्र हेरिएको भन्दै यसलाई समान मुद्दाका रूपमा हेरिनुपर्ने माग गरेका छन्।
चाहिँ हाम्रो 16 दिने अभियान सुरु भयो होइन, आज 25 नोभेम्बरबाट 10 डिसेम्बरसम्म। अनि यो विश्व अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवस पनि आज हो र त्यो कारणले गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि होइन, जुन एउटा निरङ्कुश हत्या गरिएको थियो 3 जना महिलाहरूलाई होइन, जुन चाहिँ महिला अधिकारको लागि उहाँहरूले बोल्नु भएको थियो, उहाँहरूको सम्झना स्वरूप र उहाँहरूको योगदानलाई कदर गर्दै अहिले पनि विभिन्न खालका महिलामाथि हिंसा भइरहेकै छन् होइन, त्यो अवस्थालाई मध्यनजर गर्दै एउटा ध्यानाकर्षण गराउनुको लागि पनि हामीले चाहिँ आजदेखि यो अभियान सुरु गरेको हौँ र 10 डिसेम्बरमा गएर चाहिँ हाम्रो यो अभियान अन्त्य हुनेछ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ 20औं शताब्दीको अन्त्यतिर चाहिँ यो विश्वका महिलावादी महिलाहरूले महिलाहरूको चाहिँ कुनै पनि हिसाबले लैङ्गिक विभेद हुनु हुँदैन, लैङ्गिकतामा आधारित हिंसा हुनु हुँदैन भन्ने हिसाबले चाहिँ एउटा अभियानको रूपमा विश्वभरि नै यो सुरु भएको चाहिँ देखिन्छ। विशेष गरी अहिले चाहिँ हामीले अहिलेसम्म भएको जुन प्रगति महिलावादी आन्दोलनबाट हामीले प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अधिकारहरूलाई चाहिँ सम्मान गर्दै आगामी दिनमा अझ धेरै सङ्घर्ष गर्नु छ भन्ने तरिकाले एउटा सन्देश दिनको लागि पनि हामीले यो अभियान चाहिँ मनाउँदै आइरहेका छौँ। अहिले पनि हामीले तथ्याङ्क हेऱ्यौँ भने हामी ओरेककै तथ्याङ्क हेरौँ, नेपाल प्रहरीकै तथ्याङ्क हेरौँ, राष्ट्रिय महिला आयोगकै तथ्याङ्क हेऱ्यौँ भने पनि सबैभन्दा धेरै चाहिँ घरेलु हिंसा र घरेलु हिंसामा पनि जुन घरभित्रका सम्बन्ध भएको व्यक्तिहरूले चाहिँ हिंसा गरेको अवस्था छ। यो चाहिँ एकदमै ज्यादै नै विकराल अवस्थाको छ। घरभित्र मात्र नभएर महिलाहरू घर बाहिर निस्किँदा पनि हिंसा चाहिँ महिलाकै पछि पछि पछ्याउँदै आएको चाहिँ अवस्था छ। यसले गर्दाखेरि समग्र महिलाको गतिशीलता र नेतृत्वमा पनि ठुलो प्रभाव पारेको चाहिँ देखिन्छ।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले कानुन शब्दमा बलियो भए पनि कार्यान्वयनमा फितलो भएको भन्दै महिलाहरूको हक सुरक्षित गर्नको लागि कार्यान्वयनमा लैजान सुझाव दिएका छन्। उनीहरूले कानुनको कार्यान्वयन गरेर महिलालाई हक, हित र रोजगारी सिर्जना गरेपछि मात्र महिलाहरू समान हुन सक्ने बताए। समाज परिवर्तन गर्न भनेर लागिरहँदा आफ्नो घर र परिवारमा आफूले महिलाहरूमाथि गरिरहेको व्यवहार कस्तो छ भनेर सोच्न र महिलालाई सम्मान गर्दै आफूले पढेका कुराहरू व्यवहारमा लागू गर्न सके समाज परिवर्तन हुन समय नलाग्ने उनीहरूको भनाइ छ।
यो त एउटा सरकारले जुन नियम कानुन बनाएको छ त्यसलाई चाहिँ एकदम लागू गर्नुपर्ने हुनेछ होइन, इम्प्लिमेन्टेसन भनौँ न, कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ होइन। कतिपयहरू संविधानहरू नियम कानुनमा मात्र सीमित छ होइन, त्यसलाई चाहिँ एउटा कार्यान्वयन गराउनुपर्छ। अनि त्यसपछि प्लान एन्ड पोलिसीहरूलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि महिलाहरूको लागि चाहिँ रोजगारी सुनिश्चितता हुनुपर्ने छ। धेरै कुरो भनौँ न यसमा चाहिँ विभिन्न संस्थाहरू आबद्धहरूलाई चाहिँ एकजुट रूपमा चाहिँ लिएर चाहिँ सबैसँग सहकार्य गर्नुपर्ने हुन्छ। कानुन चाहिँ शब्दमा मात्र बलियो भयो होइन, कानुन शब्द मात्र बलियो भयो, कार्यान्वयनमा एकदम फितलो भनेको हाम्रो चाहिँ कार्यान्वयनमा चाहिँ सफल हुन सकेन। त्यसकारण चाहिँ हाम्रो चाहिँ अहिले दिनादिन महिला हिंसा बढ्दै जाने, त्यसपछि महिला चेलीबेटी बेचबिखनमा चाहिँ हाम्रो संलग्नता बढी देखिएको।
हामीले सधैँ नियम कानुन त्यसपछि संविधानको कुरा गर्छौँ होइन, अनि हामीले घरबाट चाहिँ हामीले कति नियम पालना गरेका छौँ, आफ्नै दिदीबहिनीलाई कस्तो गरेका छौँ, त्यसमा नि एकदम ठुलो माइने राख्छ होइन। अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले ब्याचलरमा पढ्दै गरिन्छ, महिला विरुद्ध हिंसा गर्नुहुन्न, केटीहरूलाई जिस्क्याउनुहुन्न, बसहरूमा गल्लीहरूमा हिँड्दा पनि हामीले धेरै देखेका हुन्छौँ। तर हामीले चाहिँ कति इम्प्लिमेन्ट त्यसलाई प्रयोगमा ल्याएका छौँ त, यी कुराहरूले चाहिँ धेरै माइने राख्छ। हामीले पढ्न त पढ्यौँ, त्यसलाई व्यवहारमा उतार्यौँ भने त्यति माइने राख्दैन क्या हामीले पढेको। त्यही भएर मैले चाहिँ सबैलाई के भन्न चाहन्छु भन्दाखेरि आफूले पढेको गरेको कुराहरू चाहिँ एकदम व्यवहारमा चाहिँ राम्रोसँग लागू गर्नु भन्छु। त्यसपछि महिला र पुरुष भनेको एकदम हामीले नजर चाहिँ हामीले परिवर्तन गर्नुपर्छ कि हामीले उनीहरूलाई समान व्यवहार हामीले कोटा दिनुभन्दा पनि उनीहरूलाई चाहिँ समान व्यवहार दिने हो भने चाहिँ उनीहरू आफै परिवर्तन हुन्छ, समाज चाहिँ एकदम स्वस्थ हुन्छ।
उनीहरूले महिलाको नेतृत्व स्वीकार गर, महिला दोस्रो दर्जाका होइनन्, सबै मिली गरौँ प्रतिकार, कसैले अब नसहौँ बलात्कार, मेरो आमा महिनावारी नभएको भए म जन्मने थिइनँ, आमालाई दोस्रो दर्जाका रूपमा राख्न पाइन्न लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए।
स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग खोप सहजीकरणबारे छलफल गरेका छन्। बिहिबार स्वास्थ्य मन्त्री खतिवड़ाले नेपालका हरेक जिल्लामा कोरोना विरुद्धको खोप अभियानको हालको विवरणबारे जानकारी लिँदै 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गरेका हुन्। प्रमुख जिल्ला अधिकारी र विभिन्न स्वास्थ्य विभागका अधिकारीहरूको कुरा सुनिसकेपछि मन्त्री खतिवड़ाले स्थानीय स्वास्थ्य निकायहरूमा जिल्ला स्तरीय, प्रदेश स्तरीय स्वास्थ्य निकायहरूसँग समन्वय गरी चाँडै वडा अध्यक्ष र गाउँपालिकाका प्रमुखहरूलाई बोलाएर छलफल गर्न आग्रह गरे। उनले गाउँहरूबाट कोरोना विरुद्धको खोप लगाएको तथ्याङ्क आउन नसकेकोले उक्त तथ्याङ्क उपलब्ध गराउन यसले सहयोग गर्ने बताए। मन्त्री खतिवड़ाले प्रमुख जिल्ला अधिकारीहरूले कोरोना विरुद्धको खोप लक्षित समुदायमा पुर्याउन स्थानीय रूपमा योजना बनाएर लागू गर्न पर्ने बताए। उहाँले प्रदेश र स्थानीय तहमा भण्डारण गरिएको कोरोना विरुद्धको खोपको मात्रा अपुग भए तत्काल केन्द्रीय सरकारसँग माग गर्न आग्रह गरे।
मेरो सिडिओ साहबहरूलाई अनुरोध र यो सिडिओ साहबहरू मार्फत म के भन्न चाहन्छु भन्दा बुँदागत रूपले तपाईँले त्यहाँको स्थानीय स्वास्थ्य निकायहरू, हाम्रो जिल्ला स्तरीय स्वास्थ्य निकाय, प्रदेशका स्वास्थ्य निकायहरूसँग समन्वय गरेर 1-2 दिनभित्रैमा तपाईँले एउटा मिटिङ राखेर र आवश्यक पर्दा त्यो ठाउँमा गाउँपालिकाका प्रमुख सकिन्छ, वडा अध्यक्षहरू पनि नगरका अथवा गाउँका नि सकिन्छ भने नभए कम्तीमा पनि स्वास्थ्यका त्यहाँका चाहिँ मान्छे र गाउँपालिकाका प्रमुखहरूलाई बोलाएर तपाईँले दुई तिनवटा काम चाहिँ गर्नु पर्यो। एउटा डाटा सङ्कलनमा स्थानीय तहबाट भएका डाटाहरू नआएको हुनाले 5-10% हामीलाई भएका खोपको पनि हामीले सार्वजनिक गर्न नसकेको कुरा आएको छ। खैर त्यो काम भएको छ, डाटा बिस्तारै आउँदा त्यति फरक परेन, खोप पाउनेले पाइसकेका छन्। दोस्रो कुरो चाहिँ नि अब तपाईँहरूले चाहिँ खोप कसरी चाहिँ नि बढीभन्दा बढी लक्षित समूहमा पुर्याउने भन्नको लागि एकचोटि चाहिँ नि यो 10, 15, 20 दिन मेहनत गर्नुपर्ने मैले देखेको छु। त्यसको लागि तपाईँहरूलाई कति खोप चाहिन्छ, एउटा कुरो तपाईँहरूले हाम्रो त्यहाँको भण्डारण प्रदेशदेखि लिएर उसमा हेरेर खोप कति चाहिन्छ तपाईँहरूले यहाँ माग केन्द्रमा माग गरेर पठाउनु पर्यो। त्यहाँ खोप अपुग भयो भने तपाईँहरूले यहाँ माथि तुरुन्तै जानकारी गराउनु पर्यो। हामी 24 घन्टा पनि फरक नपारिकन तपाईँहरूलाई खोप उपलब्ध गराउँछौँ। अब गाउँ तहसम्म खोप जानको लागि तपाईँहरूले नयाँ ढङ्गबाट डेस्कहरू सिर्जना गर्नु पर्यो। पहिलो कुरो त भएका स्वास्थ्य चौकी, जिल्ला स्वास्थ्य कार्यालयदेखि लिएर अस्पतालहरू हामी कहाँ जे जति छन् जिल्लामा ती सबैबाट नियमित बार नभनिकन नियमित नै खोप उपलब्ध गराउनु पर्यो।
मन्त्री खतिवड़ाले प्रमुख जिल्ला अधिकारीहरूलाई कोरोना विरुद्धको खोप गाउँ तहसम्म पुर्याउन नयाँ किसिमले सोच्न आग्रह गर्दै जिल्लामा भएका स्वास्थ्य केन्द्रबाट बार अनुसार नभई नियमित खोप सञ्चालन गर्न निर्देशन दिए। उनले विभिन्न पार्टीले आयोजना गरिरहेका महाधिवेशन स्थलमा धेरै मानिस जम्मा हुने भए उक्त स्थानमा गएर पनि खोप डेस्क सञ्चालन गरी जनता समक्ष खोप पुर्याउन आग्रह गरे। मन्त्री खतिवड़ाले गाउँ गाउँका जनताहरूलाई खोप लगाउन आउँदो निर्वाचनमा तोकिएका निर्वाचन स्थलमा खोप केन्द्र सञ्चालन गर्नुपर्ने बताए।
सभा सम्मेलन, अलिकति भिडभाड हुने ठाउँहरू, बस स्टपहरू, मेलापात, सप्ताह, पुराण यस्ता अनेकौँ ठाउँहरू छन्। त्यो ठाउँ थाहा पाएपछि हामी त्यहाँ गएर डेस्क राखिदिन सक्छौँ। जस्तो अहिले चितवनमा सम्मेलन हुँदैछ पार्टीको, चितवनमै हामी अब आजैबाट भरे बेलुकैबाट तपाईँहरूले दिउँसैबाट सक्नुहुन्छ भने 10-15 ठाउँमा डेस्क राखिदिनुहोस्। मलाई लाग्छ त्यहाँ केही नभए पनि 20-50 हजारले थप खोप सुविधा लिनेछन्। त्यस्तै गरी अर्को पार्टीको एउटा प्रतिनिधि छान्ने अभियान चलिरहेको छ। त्यो अभियान गर्ने क्रममा 1000, 2000, 4000 मान्छेहरू जम्मा भएको देखिरहेको छु मैले मतदान गर्नलाई। त्यस्तो ठाउँ अझ कुनै कुनै जिल्ला बाँकी छन् भने त्यस्तो भएको स्थानमा हाम्रा स्वास्थ्यकर्मीलाई पठाउनुहोस्। त्यस्तो ठाउँहरूमा हाम्रा स्वास्थ्यकर्मीलाई पठाएर डेस्क राख्न लगाइदिनुहोस्।
सरकारले अब 18 वर्षभन्दा माथिका कोरोना भाइरस विरुद्धको खोप लगाउन छुटेका सबैलाई खोप लगाउन थालिसकेको छ। यस्तै खोप लगाउन छुटेका सबैलाई खोप केन्द्रमा गई खोप लगाउन सरकारले आह्वान पनि गरेको छ। अहिलेसम्म कुल जनसंख्याको 30% जनसंख्यालाई पहिलो मात्रा र 26% जनसंख्यालाई दोस्रो मात्राको खोप प्रदान गरिएको छ। सरकारले आगामी पुस मसान्तभित्र 2/3 र चैत मसान्तसम्म लक्षित सबैलाई खोप लगाउने लक्ष्य राखेको छ।
र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 9 विकेटले पराजित। नेपालको ग्लोबल छनौटको सम्भावना कायमै। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले लगातार दोस्रो जित निकालेको छ। दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा बिहिबार कुवेतलाई नेपालले 9 विकेटले पराजित गरेको हो। कुवेतले दिएको 28 रनको लक्ष्य नेपालले 3.3 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले 13 र कप्तान रुबिना छेत्रीले 12 रन जोडे। कुवेतका लागि एकमात्र विकेट मारिया जस्पीले हात पारिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेत 15.4 ओभरमा अल आउट हुँदै 27 रनमा समेटिएको थियो। कुवेतका लागि प्रियादा मुरालीले सर्वाधिक 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतलाई सस्तैमा समेट्न सङ्गीता राई र कप्तान रुबिना छेत्रीले समान 3-3 विकेट हात पारे। करुणा भण्डारी र सरस्वती कुमारी चौधरीले 1-1 विकेट लिए। यसअघि मंगलबार भएको दोस्रो खेलमा नेपालले भुटानलाई 8 विकेटले पराजित गरेको थियो। सोमबार भएको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले हार बेहोरेको थियो। प्रतियोगिताको चौथो खेलमा नेपालले शुक्रबार मलेसिया विरुद्ध र पाँचौं खेलमा आइतबार युएईसँग खेल्नेछ। दुवै खेलमा जित हात पारे नेपाल विश्वकप छनौटमा पुग्ने सम्भावना छ।